र अब भने हामी तपाईँलाई येशूले गर्नुभएका आश्चर्य कर्महरूमध्ये यूहन्ना 5 को पद 1 देखि 9 मा उल्लेख गरिएको जलकुण्डमा पक्षघाती निको भएको घटनालाई सुनाउँछौँ। त्यसपछि यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिकै 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघाती पसिरहन्थे। तिनीहरू पानी कति बेला छछल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो।
त्यहाँ 38 वर्षदेखि
त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो अनि येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो,
के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्कै मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो।
प्रिय श्रोता मित्र, येशू ख्रीष्टले एक दीर्घरोगी व्यक्तिलाई चङ्गाई गर्नुभएको घटनालाई त हामीले तपाईँलाई सुनाइहाल्यौँ र प्रस्तुत गरेका छौँ र अहिले यस प्रसारण मार्फत हामी तपाईँलाई यो पनि उत्साह र निश्चयता दिन चाहन्छौँ कि तपाईँले पनि आफ्नो रोग व्यथाको छुटकाराको लागि दृढ विश्वास साथ येशूको नाउँ लिएर प्रार्थना गर्नुहोस्। पवित्र आत्मा परमेश्वरले तपाईँको जीवनमा अवश्य नै काम गर्नुहुनेछ र उहाँको महिमा तपाईँको जीवनमा निश्चय नै प्रकट हुनेछ, किनभने ख्रीष्ट येशू हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँले दीर्घरोगीहरूलाई मात्र होइन तर भूतात्मा लागेका व्यक्तिहरूलाई पनि चङ्गाई गर्नुहुन्छ।
आउनुहोस्, येशूले गर्नुभएको आश्चर्य कर्महरूमध्ये अशुद्ध आत्मा अर्थात् भूतात्मा लागेको मानिसले छुटकारा पाएको घटनालाई पनि पढिहालौँ, जुन घटनालाई पवित्र बाइबलको मर्कुस 1 अध्यायको 23-28 र लुका 4 अध्यायको 31-36 पदमा उल्लेख गरेको लेखेको रूपमा चाहिँ राखिएको हामी पाउँदछौँ। र आजलाई चाहिँ मर्कुस 1 अध्यायको 23-34 पदबाट सो घटनालाई हामी पढौँ, जहाँ त्यसको साथमा येशूले गर्नुभएका अन्य चङ्गाइका घटनाहरू पनि समावेश छन्। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एउटा मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठूलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दरहेछन्। अनि चाँडै नै येशूको कीर्ति गालिलको इलाका वरिपरि चारैतिर फैलियो।
अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन्। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए।
सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो, भूत लागेकाहरूलाई निको गर्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। प्रिय श्रोता मित्र, येशूको नाउँमा पवित्र आत्मा परमेश्वरको सहायताद्वारा हामीले आज पनि शैतान र भूत प्रेतहरूमाथि विजय गर्न सक्दछौँ। यदि हामीले ती अशुद्ध या दुष्ट आत्माहरूको विरोध गर्छौँ भने हामीबाट भाग्नेछन्, ती आत्माहरू हामीबाट भाग्नेछन्। क्रुसमा हुनुभएको येशू जो मृत्युलाई जितेर तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँद्वारा शैतान दियाबलसले हार खाइसकेको छ। हुन त अहिले संसारमा शैतानको शक्ति केही समयको लागि ठुलो भइरहन्छ, तर संसारको अन्त्यमा जुन ख्रिस्ट येशू फेरि आउनुहुन्छ, जब ख्रिस्ट येशू फेरि आउनुहुन्छ तब शैतान र उसका सारा सेवकहरू नाश हुनेछन् र तिनीहरू आगो र गन्धकको कुण्डमा फालिनेछन्। प्रिय श्रोता मित्र, हामीले तपाईलाई आज येशूको आश्चर्यकर्महरू दुई श्रृङ्खलामा सुनाएका छौँ। हामीले गत साता र अहिले गरेर हामीले 5वटा आश्चर्यकर्महरूलाई सुनायौँ र अवश्य पनि तपाईँले यी आश्चर्यकर्महरू सुनेर चाहिँ आशिषित हुनुभएको छ र प्रभुमा अझ राम्रोसँग जिउनको लागि उत्साहित हुनुभएको छ भन्ने हामी आशा गर्दछौँ।